भाइ बहिनीहरू, हामी कक्षा 10 को सुनाइ पाठ 4 मा छौँ। पाठको शीर्षक छ प्रमिथस र मान्छे। त्यस बेला पृथ्वीमा सर्वत्र अन्धकार मात्र थियो, उज्यालो कतै थिएन। बिचरा मान्छे त्यस समयमा जन्मन, अन्धकारमै सङ्घर्ष गरी बाँच्न अनि अन्धकारमै मर्न अभिशप्त थिए। मानिसको त्यो दयनीय अवस्थादेखि प्रमिथसलाई दुःखको अनुभूति भयो। एक दिन उनले स्वर्गबाट आगो चोरी पृथ्वीमा ल्याए अनि मान्छेलाई दिए। आगो चोरी पृथ्वीमा लगेको अभियोगमा स्वर्गका राजा जिउसले प्रमिथसलाई अजम्बरी पीडाको सजाय दिए। यता पृथ्वीमा आगो आइपुगेपछि मानिसले सभ्यताको विकास गरे, इतिहासको रचना गरे, उज्यालो ज्ञान विज्ञानको विकास गरी मान्छे देवताभन्दा शक्तिशाली भए। एक दिन शक्तिको मदमा उनीहरूले एक अर्काको संहार गरे। पृथ्वीमा फेरि अन्धकार छायो। अन्धकारमा केही मान्छे मात्र बाँच्न सफल भए। अजम्बरी पीडा भोगिरहेका प्रमिथसलाई मान्छेको त्यो दयनीय अवस्थादेखि टिठ लाग्यो। एक दिन उनले फेरि स्वर्गबाट आगो चोरी फेरि पृथ्वीमा लगे। आगो देखेर मान्छे ओढारतिर भागे। ए, तिमीहरू किन भागेका? म स्वर्गबाट आएको प्रमिथस हुँ। ल यो आगो लिएर अब सभ्यताको विकास गर। प्रमिथसले माया मानेर भने, होइन हजुर, हामीलाई आगो चाहिँदैन, हामीलाई अन्धकारमै रुमलिन दिनुहोस्। मान्छेले भने। किन? प्रमिथसले सोधे। आगोले उज्यालो मात्र दिँदो रहेनछ, पोल्दो पनि रहेछ। उज्यालोले सभ्यता विकास मात्र गर्दो रहेनछ, सभ्यताको विनाश पनि गर्दो रहेछ। मान्छेले भने अनि ओडारमा गहिरो अन्धकारमा हराए। प्रमिथसको अजम्मरी पीडामाथि अर्को अजम्मरी पीडा थपियो।